नमस्ते, कथा बटुवाको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि हामी तपाईलाई एउटा कथा लिएर उपस्थित भएका छौँ। आज हामीले एउटा लोककथा वाचन गर्न गइरहेका छौँ। आज हामीले वाचन गर्ने लोककथाको शीर्षक छ राक्षसी महारानी। आउनुहोस् अब सुरु गरौँ एक अत्यन्त राम्रो लोककथा राक्षसी महारानी। एकादेशमा एकजना राजा राज्य गरिरहेका थिए। ती राजाका विवाहिता रानीहरू जम्मा 7 जना थिए। रानीहरू सबैजना अति सुन्दरी र गुणवती थिए। कालान्तरमा ती सातैजना रानीहरू गर्भवती भए। यता राजा भने आफ्नो धेरैजसो समय शिकार खेल्नमा बिताउँथे। एक दिन राजा आफ्नो मन्त्री साथमा लिई शिकार खेल्न भनी जङ्गलतिर लागे। जाँदा जाँदा उनीहरू घनघोर जङ्गलमा पुगे। राजालाई तिर्खाले खुब सताउन थाल्यो। यताउति हेरे, पानीको नाम निशान थिएन। पानी खान नपाएर ती दुवैजनाको मरणान्त अवस्था हुन थाल्यो। तैपनि उनीहरूले पानीको खोजी गर्न छोडेनन्। सकि नसकी यताउति खोजी गर्दा संयोगवश एउटा ठाउँमा एउटा राम्रो पानीको ढुङ्गेधारा भेटाए। राजालाई त के खोज्छस् कानो आँखा भन्ने जस्तै भयो र अब बल्ल पानी खान पाइयो भनी खुसी हुँदै अगाडि बढ्दा त्यही ढुङ्गेधारामाथि एउटी परम सुन्दरी बसिरहेकी देखे। तर राजालाई पानी नै ज्यादा आकर्षक थियो। त्यसैले पहिले पानी खाउँ भनी अघि सर्दा त्यस सुन्दरी आइमाईले पानीको धारा नै रोकिदिई। यता राजालाई भने प्यासले मरणान्त भइरहेको थियो। वास्तवमा त्यो सुन्दरी आइमाई एक राक्षसी थिए। ऊ मनुष्यको रूप धारण गरी त्यहाँ बसिरहेकी थिए। राजाले त्यसलाई पानी खानु पर्यो, धारा छोडिदेऊ भनी अराए। महाराज, पहिले हजुरले मैले भनेको कुरा मान्छु भनी कबुल गर्नुहोस्। मानिदिनु भए मात्र म धारा छोडिदिन्छु, त्यस आइमाईले भनी। तिर्खाले सताइएका राजालाई त्यस आइमाईले भनेको कुरा सकार्न करै लाग्यो। राजालाई कसरी कबुल गराएर मात्र त्यो आइमाईले धारा छोडिदिई। राजाले पनि धाराको चिसो पानी खाएर तिर्खा शान्त गरे। राजाले पानी पिइसक्ने बित्तिकै त्यस आइमाईले भनी, महाराज, म हजुरसित विवाह गर्न चाहन्छु। अब यस कुरामा हजुरले स्वीकार गर्नै पर्छ। राजालाई फसाद पर्यो। उनले आफ्नो प्रतिज्ञाअनुसार स्वीकार गर्न करै लाग्यो। त्यही स्वयंवरको रीतले राजाले त्यस आइमाईसित विवाह गरिकन आफ्नो दरबारमा भित्र्याए। तर राजालाई भने त्यो आइमाई स्त्री रूप धारण गरिराखेकी एक राक्षसी भनेर कहाँ थाहा थियो र? त्यो आइमाई दरबारमा भित्र्याएको दिनदेखि दरबारमा कलह हुन थाल्यो। राजाका आफ्ना विवाहिता रानीहरू त त्यस आइमाईको आँखाको कसिङ्गर बन्न पुगे। एक दिन राजा अघि जस्तै शिकार खेल्न जङ्गलतिर लागे। सोही मौका पारी त्यस आइमाईले 7 जना रानीहरूलाई निकाल्न लगाउने षड्यन्त्र रची। त्यसले आफ्नो कोठामा झ्याल ढोका सबै बन्द गरिकन आफूले आफैलाई ठाउँ ठाउँमा चिथोरेर कपाल लुछेर हुनसम्म आफूलाई बेहाल पारेर रोइरहेको बहाना गरेर बसी। शिकारबाट फर्केका राजा सिधा आफ्नी नौली रानीको कोठाको ढोकानिर पुग्दा झ्याल ढोका सबै बन्द र भित्रबाट रोइरहेको आवाज सुनियो। कति ढोका घचघच्याए तर ढोका खोलिएन। धेरै बेरपछि मात्र भित्रबाट आवाज आयो, महाराज, मैले भनेको एउटा कुरा मानिदिनु भए मात्र म ढोका खोलिदिन्छु, नत्र खोल्ने छैन। राजा भने राक्षसी महारानीका वशमा परिसकेका थिए। उनले तुरुन्तै हुन्छ म मानिदिन्छु भनी कबुल गरिहाले। त्यति कबुल गरेपछि ढोका पनि खोलियो। नजर होस् महाराज, हजुर बाहिर सवारी भएको मौका पारी हजुरकै ती सातै रानीहरू आएर मलाई हुनसम्म सास्ती गरी यस्तो दुर्दशा पारिदिए। अब म सहने छैन। कि त मलाई निकाला होस् कि त ती चण्डाल रानीहरूलाई निकाला होस्। एकै दापमा दुईटा खुकुरी त रहन सक्दैन महाराज। त्यो राक्षसी महारानीले ठिक पारी रोई रोई बिन्ती गरी। एकछिन त राजा यो कुरा सुनि टोलाएर उभिरहे। अन्त्यमा राजाले पनि आफ्नो सातैवटा महारानीहरूलाई निकाल्ने नै निधो गरे। दरबारबाट बाहिर निकाल्न लागेका बेलामा त्यस आइमाईले ती सातवटै रानीहरू मेरो अगाडि ल्याइदिई बक्सियोस् भनेर राजासित अनुरोध गरी। त्यसले भनेझैँ सातै रानीहरूलाई त्यस राक्षसी रानीको अगाडि उभ्याइयो। त्यो राक्षसी रानीले त ती सातैजना रानी महारानीहरूका आँखाहरू बाँसले घोचेर निकाली तिनीहरूलाई कानो तुल्याई दरबारबाट निकालिदिई।
ती बिचरा गर्भवती रानीहरू अन्धकारमा छामछाम छुमछुम गर्दै वनतिरको बाटो लागे। यसरी जाँदा जाँदा घनघोर जङ्गलमा पुगिसकेपछि बल्ल तल्ल उनीहरूले एउटा सानो पाटी भेटाए। त्यही पाटीमा उनीहरूले आफ्नो बास बनाए। वनमा यताउति घुम्दै जो भेटाएको फलफुल खाएर आफ्नो पेट पाल्न थाले। उनीहरू ठुलो सङ्कटमा परे। एक त वन जङ्गलको दुःख कष्ट सहनु, फेरि अरू झन कठोर दुःख कानो भएर बस्नु, यो भन्दा कठोर दुःख के होला? एक दिन ती रानीहरूमध्ये जेठी रानीले एक छोरो जन्माइन्। तर त्यहाँ स्थिति यस्तो पुगिसकेको थियो कि महिनौदेखि खान नपाएर बसेका ती गर्भवती स्त्रीहरूले नवजात शिशुलाई नै 7 टुक्रा पारेर त्यसको मासु खाइदिए। तर सबैभन्दा कान्छी रानीले भने त्यो बालकको मासु छोइनन्। तिनले छोडेको भाग पनि जेठी महारानीले नै खाइन्। यस्तै रीतले प्रत्येक रानीले एक एक पुत्र जन्माए, तर ती सबै शिशुहरूको गति पनि त्यही भयो। अन्त्यमा कान्छी महारानीले पनि एक पुत्र जन्माइन्। त्यस बालकलाई पनि 6 जनाले मारेर भाग लगाउने सुरसार गरे। तर कान्छी रानीले भनिन्, पख्नुस्, यो बालकलाई तपाईहरूले मार्न पाउनुहुन्न। तपाईँले जन्माएका अरू बालकहरूको मासु पनि मैले छोइन, यसलाई पनि म मार्न दिन्न। यति भनेर कान्छी महारानीले त्यस बालकलाई कहीँ लगेर बडो युक्तिपूर्वक लुकाइराखिन्। समय बित्दै गयो। बालक पनि क्रमशः बढ्दै गयो। 6-7 वर्षपछि त्यो बालक आफै वनमा यताउति घुम्दै खोज्दै फलफुल दाउरा जम्मा गरी ल्याउँथ्यो र आमाहरूको अगाडि राखिदिन्थ्यो। बिस्तारै बिस्तारै त्यो बालक अब केही टाढा टाढासम्म गएर गाउँमा यताउति काम गरी 2-4 पैसा कमाएर ल्याउँथ्यो र यसरी पाएको पैसा आमालाई बुझाउँथ्यो। एक दिन त्यस बालकले एउटा कुचो लिएर बाटामा बढार्ने काम गरिरहेको थियो। यसरी बढार्दै बढार्दै लग्दा संयोगवश राजाको ढोकामा पुग्यो। उसले जति सफा गरी बढारिदिन्थ्यो त्यतिको सफा कसैले पनि बढारिदिँदैनथ्यो। त्यस दिन त्यो बालकलाई दरबारका मानिसहरू खुसी भएर 25 पैसा इनाम पनि दिए। हुँदा हुँदा त्यो बालकलाई त्यही राजदरबारमा बढार्ने काममा नियुक्ति पनि गरियो। दिनहुँ आएर दरबारको चोक, आँगन, मूलढोका सबै सफा सुग्घर पारिदिन्थ्यो र ज्याला पनि त्यही दिन पाउने गर्थ्यो। राजालाई पनि त्यो बालक निकै मन पर्न थाल्यो। तर वास्तवमा त्यो बालक आफ्नो छोरो हो भनी राजालाई कहाँ थाहा थियो र? तर राक्षसी महारानीलाई त्यो बालक आफ्नै सौताको छोरो हो भनी थाहा भइसकेको थियो। यसरी राजाले बालकलाई प्रेम गरेको देख्दा त्यो राक्षसी महारानीलाई भित्रैदेखि डाहा हुन थाल्यो। अब जसरी भए पनि यस बालकको प्राण नलिकन भएन भनी मनमनै षड्यन्त्र रच्न थाली। त्यही दिनदेखि नै राक्षसी महारानीले पेट दुख्यो भनी रुँदै कराउँदै बारम्बार मूर्छा परेको जस्तो बहाना गर्न थाली। राजाले देशमा नामुद नाबुद वैद्यहरू, झारफुके, धामी जति छन् सबलाई बोलाएर औषधि गर्न थाले। आखिर केही लागेन। लाग्ने पनि कसरी? अन्त्यमा त्यस राक्षसी महारानीले भनी, यस किसिमको औषधिले मलाई फाइदा हुने छैन, म आफै उपाय गर्छु। मेरो माइतमा एउटी दुधे भैँसी पालिराखेको छ, कसैलाई त्यस भैँसीको दुध लिन पठाइदिनुहोस्। त्यो दुध खाएपछि मेरो पीडा शान्त हुन्छ। तर राजालाई त्यस स्वास्नीको माइती राक्षसको देशमा छ भन्ने कुरो थाहा थिएन। तब त्यो दुध कसलाई लिन पठाउँ भनी मनमनै घुरिरहेको बेलामा राक्षसी महारानीले भनी, महाराज, यो दुध लिन जान सक्ने अरू कोही छैन। हाम्रो दरबारमा बढार्न आउने केटो एकजनाले मात्र लिन जान सक्छ, त्यसलाई पठाइदिई बक्सियोस्। यता त्यस केटाले दिनहुँ यसरी कमाएर ल्याएको पैसाले आफ्ना सातैजना आमाहरूलाई स्याहार सुसार गरिराखेको थियो र पछि एक सानो झोपडी बनाएर त्यहीँ बसोबास गरिदिएको थियो। एक दिन राजदरबारबाट त्यसलाई कुबेलामा अचानक बोलावट आयो। ती सातैजना महारानीले यसरी अचानक बोलाएकोमा अवश्यमै बालकलाई अनिष्ट हुने होला भनी शङ्का गरे। यसैले उनीहरू सबै एकमत भएर त्यसलाई रोक्न खोजेका थिए, तर केटोले नै मानेन र सरासर राजदरबारतिर लाग्यो। ती सातजना महारानीले मनमनै हामीले पहिलेका बालकहरूलाई नमारेको भए कस्तो सुविस्ता हुने थियो भनी पछुताउ गर्न थाले। त्यो केटो सिधा दरबारमा गएर राजाको अगाडि उपस्थित भइकन बोलाएको कारण सोध्यो। राजाबाट हुकुम भयो, बाबु, तिमी एक टाढाको देशमा गएर दुधे भैँसी जातको एक प्रकारको भैँसीको दुध ल्याइदिनु पर्यो। राक्षसी महारानीले सिकाएको जस्तै एउटा राक्षसहरूको देशको नाम बताइदिए। त्यो केटाले तुरुन्तै हस् महाराज भनी जान कम्मर कस्यो। तर त्यस कामका निमित्त राजासँग 500 रुपियाँ जति दाम पनि लियो।
त्यही दाम लिएर त्यो केटो पहिले आफ्नो घरमा गएर साथै आमाहरूलाई एउटा सानो घर बनाएर चाहिने जति खाने सामानहरू पुर्याएर आमाहरूसित बिदा लिएर राजा कहाँ पनि बिदा माग्न आयो। दरबारमा आइपुग्ने बित्तिकै राक्षसी महारानीले त्यस केटाको निधार आफ्नै रगतले यसरी लेखी, यो केटो मेरो सौतेली छोरो हो। यहाँ आइपुग्ने बित्तिकै यसको प्राण लिइहाल। यसलाई नमारिकन हुँदैन। यसलाई जिउँदै कुनै हालतमा पनि फर्काइ नपठाऊ। यो अक्षर लेखेको राजालाई पत्तो नै भएन। त्यो केटो राक्षसहरूको देशतिर जाँदा जाँदा पुग्ने लागेको बेला ज्यादै थकित भयो। केही बेर विश्राम गर्ने विचार गरेर ठाउँ खोज्न लाग्यो। त्यसै बेला नजिकै हरियो काईले ढाकिराखेको एउटा ठुलो ढुङ्गा त्यसले देख्यो। त्यही ढुङ्गामा आराम गरौँ भनी थचक्क बस्यो। तर ढुङ्गा ज्यादै फोहोर देखेर केटाले पहिले त्यो ढुङ्गालाई चारैतिर मलले मलेर सफा गर्यो। ठिक त्यसै बेला त्यो ढुङ्गाले बोलेको आवाज त्यो केटाले सुन्यो, ओहो, मेरो जिउ नै सन्चो हुने गरिकन कसले सफा गरेको हो? जसले भए पनि आँखा चिम्ल, अब म प्रकट हुन लागेँ। यति आवाज आएपछि त्यहाँ अति सुन्दर रूप भएका एक देवता प्रकट भए। ओहो, तिमी त केटा पो रहेछौ, कहाँ जान लागेका? देवताले सोधे। हो परमेश्वर, म दुधे भैँसीको दुध लिन भनी जान लागेको हुँ, केटाले जवाब दियो। देवताले केटाको निधारमा लेखेको अक्षर देखिहाले। तिमीले मुख धोएका छैनौ? पहिले मुख सफा गरी धोइहाल त, देवताले कराए। केटाले पनि मुख सफा गरी गरी धोइदियो। अनि देवताले फेरि त्यसको निधारमा यस प्रकारले लेखिदिए, प्यारी आमा, यो मेरै छोरा हो। यसलाई खुब मिठो मिठो खाना दिएर दुधे भैँसीको दुध दिई पठाउनुहोस्। यसले बोक्न सके जति हिरा मोतीको पोको पनि दिई पठाउनुहोस्। यति लेखेर देवताले लौ धन्दा मान्नु पर्दैन, तिमी आफ्नो काममा सरासर जाऊ भनी सिकाएर पठाए। त्यो केटो जाँदा जाँदा आखिरमा राक्षसहरूको देशमा पुग्नासाथ त्यो राक्षसी महारानीले भनी पठाएको घरभित्र बसी हजुरआमा हजुरआमा भनी बोलाउँदै गयो। त्यहाँ त्यो केटो पुगेदेखि राक्षसहरू यहाँ मानवको गन्ध आयो भनी कराउन थाले। केटाले बोलाउँदै बोलाउँदै माथि नै सरासर गयो। उसलाई देख्नासाथ राक्षसीले त बल्ल आज तातो तातो मासु भात खान पाउने भइयो, कति दिन भइसक्यो मान्छेको मासु खान नपाएको भन्दै त्यो केटालाई झम्टन खोजी। अनि त्यो केटाले जवाब दियो, हजुरआमा के कुरा गर्नुभएको तपाईँले? आफ्नो नातिलाई पनि कसैले खाला? राक्षसीले भनी, त कहाँको नाति होलास्? यसो भनेको सुनेर त्यो केटाले भन्यो, हजुरआमा तपाईँ नपत्याउनु भए लौ हेर्नुहोस्, आमाले मेरो कपालमा के लेखेर पठाएकी छिन्। हजुरआमाले यसरी मलाई मारेर खानुहोला भनेर आमाले यसो लेखेर पठाउनु भएको। त्यो बुढी राक्षसीले हेर्दाखेरि त साँच्चै हो रहेछ मेरो नाति भनेर त्यो केटालाई अँगालेर बोकी अनि त्यसलाई मिठो मिठो खाना दिएर लुकाइराखी। तर त्यस राक्षसीको लोग्ने घर आएदेखि ए सुन्यौ यहाँ मान्छेको गन्ध आएछ भनेर कराउँदै माथि आयो। अनि राक्षसीले भनी, के कुरा गर्नुभएको तपाईँले पनि? हामी कहाँ पनि कोही मान्छे आउला नआउला तपाईँलाई थाहा छैन? तैपनि त्यो राक्षसले पत्याएन। आखिरमा आफ्नो लोग्नेलाई बाचा बाँधेर यो केटा हाम्रो नाति हो, हाम्री छोरी बिरामी छ भनेर औषधि लिन आएको हो राक्षसीले भनी। तब त्यो केटा बाहिर आयो। केटो त्यहाँ बसिराखेको 8-9 दिन भइसकेको थियो। उता राक्षसी महारानीले अब त त्यस केटालाई मारिसके होला भनी ठानी अब त मेरो पेट दुखेको अलि निको भयो भनेर राजालाई भनी। यता भने त्यस केटाले जान्छु भनेर उसका हजुरआमा हजुरबा भनाउँदाहरूसँग सोध्यो, पख बाबु 1-2 दिन बस, हाम्रो दिवाली एउटा त सिद्ध्याएर जाऊ हुन्न भने। तर त्यो केटाले आमाले चाँडै दुध लिएर आऊ भनेर भन्नुभएको भनी जिद्दी गरेकाले उसलाई असल दुध दिई फर्काइदिए। दुध बोकी त्यो केटो पहिले सरासर आफ्ना आमाहरू बसिराखेको घरतिर गयो। दुध उसका आमाहरूलाई खुवाएर अलिकति मात्र दुध बाँकी गरी दरबारमा राजालाई दिन लग्यो। राजाले पनि त्यो केटाले दुध ल्याइदिएकोमा खुसी भएर धेरै धन बकस दिएर पठाए। राक्षसी महारानीले भने त्यो केटो फर्केर आएको देखेर आमा बुबासँग रिस उठाएर उनीहरूलाई गाली गर्न थाली। राजाबाट बकस पाएको पैसाले त्यो केटोले अब राजाको दरबार जस्तै एउटा घर बनायो। केही दिन बित्यो, फेरि राक्षसी महारानीले टाउको दुखेको बहाना गरी गरी पहिले जस्तै रुन थाली। राजाले पनि पहिले चाहिँ वैद्यहरू देखाएर कति औषधि गराउँदा पनि केही सिप नलागेपछि फेरि त्यही केटालाई बोलाई औषधि लिन पठाए।
सातवटै आमाहरूले नजाऊ बाबु भनी कराए पनि त्यो केटाले आफ्ना आमाहरूलाई सब कुरो पुर्याएर त्यही राक्षसहरूको देशमा औषधि लिन गयो। जाँदा जाँदा त्यही ढुङ्गाको देवतातिर पुग्यो। ढुङ्गा त काई लागेर फेरि हरियो भइराखेको थियो अनि त्यसलाई पहिले चाहिँ सफा गरी धोयो। तब फेरि ढुङ्गाको देवता बोले, ए केटा, तिमी किन फेरि आयो? केटाले जवाब दियो, हो ईश्वर, मलाई फेरि त्यही देशमा गएर औषधि लिएर आउने काम अराएर पठाए। अनि देवताले पनि त्यसो भए तिमी यो तीन चिज बोकेर जाऊ भनेर उसलाई एक टुक्रा गोल, एक टुक्रा ढुङ्गा र एक टुक्रा माटो दिई पठाए। राक्षसहरूको देशमा पुगेर त्यो केटाले पहिले जस्तै बोलाई बोलाई गयो। ए बाबु माथि आऊ भनेर उसलाई सम्मान गरी भित्र्याए। यसपालि तिनीहरूले त्यस केटालाई आफू कहाँ भएका सब वस्तुहरू देखाउँदै लगे। पहिले हिरामोती भएको कोठामा लगे, पछि तिनीहरूको आफ्नो ज्यान राखी छाडेको कोठामा देखाउन लगे। त्यो केटाले पनि एक एक वस्तु हराएसम्म यो के नि, यो के त भन्दै सोध्दै लग्यो। तिनीहरूले पनि बताउँदै गए, यो सात जोडा आँखाहरू तिम्रा सौतेनी आमाहरूको हो, यो सुगा चाहिँ तिम्री आमाको ज्यान हो भन्दै एक एक वस्तु देखाउँदै लगे। अनि माथिल्लो तलामा रहेको फटकिरी खम्बा देखाउँदै यो खम्बा सबै राक्षसहरूको ज्यान हो, त्यो खम्बालाई खड्गले काट्नासाथ तीनवटा भमरा निस्किन्छन्, एउटा उत्तरतिर जान्छ, अर्को दक्षिणतिर जान्छ अनि एउटालाई रगत नआउने गरी हत्केलामा राखेर मार्यो भने सब राक्षसहरू मर्छन् भनी सबै कुरा बताए। केही दिनपछि ती राक्षस राक्षसीहरू सबै त्यो केटालाई घरमा एक्लै छाडेर साँचो समेत उसलाई दिएर भोज गए। यही हो मौका भनी त्यो केटो त सबभन्दा पहिले ज्यान राखेको कोठामा गएर आफ्ना आमाका सात जोडा आँखाहरू लियो र सुगा पनि लियो अनि एउटा बाँसुरी पनि लियो। त्यसपछि हिरामती राखेको कोठामा गएर बोक्न सक्ने जति हिरामती लियो। अब माथि गएर फटकिरीको खम्बा एक धारमा काट्यो। साँच्चै तीनवटा भमरा निस्के। अनि ती राक्षसले भने जस्तै एउटा उत्तरतिर गयो, अर्को दक्षिणतिर गयो। एउटालाई रगत नआउने गरी आफ्नो हत्केलामा राखेर मारिदियो। अब त्यो केटो वायु समान कुदेर आयो। उसलाई त राक्षसहरूले लखेटेर ल्याए। यसै बेला त्यो केटाले एक टुक्रा ढुङ्गा फ्याँक्यो। त्यो ढुङ्गाको पर्वत बनेर छेको दिएकाले ती राक्षसहरू पर्वत नाघेर आउन सकेनन्। जो पर्वत नाघिसकेका थिए ती राक्षसहरूले फेरि लखेटेर ल्याए। यसपालि त्यो केटाले एक टुक्रा माटो फ्याँकिदियो। यो पनि माटोको पर्वत बनेर फेरि ती राक्षसहरू पार गर्न सकेनन्। सबभन्दा पछि त्यो केटाका हजुरबा हजुरआमा भनाउँदाहरूले के गरेर आएको बाबु तिमीले भन्दै पछि पछि लागेर आए। अब त्यसले एक टुक्रा गोल फ्याँकिदियो। त्यो गोल आगोको पर्वत भएर बसिदिएकाले उनीहरू पनि आउन सकेनन्। घर पुग्न साथ त्यस केटाले पहिले आफ्ना आमाहरूलाई आँखा राखिदियो र उनीहरू आँखाले देख्न सक्ने भए। उसले बाँसुरी बजाएर दुधे भैँसीको दुध पनि खुवायो अनि घर बाहिर एउटा सुगा झुन्डाइराख्यो। बाटामा आउनेहरूले त्यो सुगालाई हेरेर कराएर जान्थे, यो सुगा त यो घरलाई सुहाएन, यो त राजाको दरबारमा राख्नलाई मात्र लायक छ। राजाले त्यो सुगा लिन पठाए। त्यो केटाले भन्यो, महाराज, यो सुगा त म दिन्न, तर यो सुगाको नाच एकपल्ट हजुरकै दरबारमा देखाउला। हुन्न महाराज? राजाले पनि हुन्छ भनी जवाफ दिए। त्यो सुगा ल्याएदेखि राक्षसी महारानीलाई मेरो ज्यान ल्याइसकेछ, अब म बाँच्ने छैन भनी पिर पर्यो। यता राजाको दरबारमा चराको नाच देखाइँदैछ भनेर झ्याली पिटाउन लगाइयो। त्यहाँ राजा, मन्त्री र प्रजागणहरू सब जम्मा हुन आए। नाच देखाउन सुरु भयो। महाराज र राक्षसी महारानी एउटा झ्यालमा बसेर नाच हेरिरहे। त्यसबेला त्यो केटाले भन्यो, दर्शकवर्गहरू हो, सुगा नाचेको मात्र नजर गर्ने होइन, राजा र रानी राज होइबक्सेको झ्यालमा पनि नजर गर्ने तकलिफ गर्नुहोला। त्यो केटाले सुगालाई जसो जसो गरायो, राक्षसी महारानीले पनि त्यसो त्यसो नै गर्न थाली। यस्तो देखेर त्यहाँ हेरिरहेका मानिसहरू सब ताजुब मानिरहे। सुगा घुमी घुमी नाच्न थाल्दा महारानी पनि घुमी घुमी नाच्न थाली। सुगाले टाउको हल्लाए जस्तै महारानीले पनि टाउको हल्लाउन थाली। सबै मानिसहरू कस्ती महारानी रहेछ भनी अद्भुत मानिरहे। अन्त्यमा एउटा केटाले सुगाको टाउको निमोठी टुक्रा पारिदिँदा त्यहाँ त्यस राक्षसी महारानीको पनि टाउको काटिएर त्यहीँ मरी। अब राजा तथा अरू भाइ भारदारहरू, मन्त्रीगण सबैले महारानी त राक्षसी रहेछ भनी थाहा पाए, तर त्यो केटालाई सबैले तारिफ गर्न थाले। राजाले पनि त्यो केटो आफ्नै छोरो रहेछ भनी थाहा पाए र त्यस केटाले पनि राजा आफ्नै बाबु रहेछन् भनी जान्यो। राजाले आफ्नो राज्याधिकार आफ्नो छोरालाई दिए।
पहिलेका सातवटी रानीहरू पनि आफ्नो दरबारमा बोलाई त्यस केटालाई युवराज दिराज बनाई सुखपूर्वक दिन बिताइरहे।